समादरणीय सज्जनहरू, या त वनस्पति होस् अथवा जलचर स्थलचर, यो पृथ्वीमा रहेका सम्पूर्ण प्राणीहरूलाई जीवित गराउनको लागि ईश्वरले विभिन्न माध्यमबाट शक्तिको विस्तार गर्नुभएको छ। यो पृथ्वीबाट पनि एक प्रकारको शक्तिहरू प्रसारण भइरहेको हुन्छ। विभिन्न सूर्य आदि गरेका नवग्रहहरूबाट पनि प्रत्यक्ष रूपमा चाहिँ शक्ति प्रसारण भइरहेको हुन्छ र त्यही शक्तिको आश्रय लिएर मानिस मात्र नभएर सम्पूर्ण चराचर जगत नै एक प्रकारले जीवित भइरहेको हुन्छ। शास्त्रमा बताइएको छ, यम्बै श्वसन्त मनु विश्वसिज श्वसन्ति, मतलब ईश्वरले सास लिँदाखेरि नै सम्पूर्ण जगतमा रहेका प्राणीहरूले सास लिन्छन्। हावा भनेकै ईश्वरको चाहिँ नि सास हो भनेर शास्त्रहरूमा बताइएको छ। तत्पश्चात सूर्य र चन्द्र भनेकै भगवानका नेत्र हुन् भनेर पनि शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दा समादरणीय सज्जनहरू, हामीलाई विभिन्न सूर्यको माध्यमबाट हाम्रो शरीरमा यदि भिटामिनको डेफिसियन्सी भएको छ भने सूर्यको माध्यमबाट त्यो चाहिँ परिपूर्ति हुन्छ भनेर अहिले मेडिकल साइन्सले पनि बताइदिइरहेको अवस्था छ भने हाम्रो शरीरमा जलको मात्रा अत्यधिक भएको कारणले गर्दा चन्द्रमाको चाहिँ शरणमा गयो भने व्यक्तिलाई चाहिँ विभिन्न मनका विकारहरूबाट, मनको चाहिँ एउटा पीडाबाट व्यक्ति छुटकारा हुन्छ भन्ने कुराहरू पनि प्रत्यक्ष रूपमा हामीले प्राप्त गरिरहेका हुन्छौँ भने अक्सिजनको कारक ग्रह बुध ग्रह हो। त्यसले गर्दा हामीले चाहिँ यदि वनस्पतिको सान्निध्यमा गयौँ भने हामीले बुध ग्रहलाई ब्यालेन्स गरिरहेका हुन्छौँ, जसले हाम्रो मस्तिष्कमा पनि एक प्रकारको पोजिटिभ इफेक्ट दिन्छ भनेर साइन्सले पनि बताइरहेको छ। र ज्योतिषले त पहिल्यैदेखि भनेको बुद्धिको कारक ग्रह भनेकै बुध हो भनेर पहिल्यैदेखि भनेको र अहिले साइन्सले के भन्दैछ त भन्दा हामीले वनस्पतिको शरणमा गयौँ भने हाम्रो बुद्धि विकास हुन्छ भनेर बताउँदैछ। भन्नुको मतलब ज्योतिषले त पहिल्यै भनिरहेको छ बुद्धिको कारक ग्रह बुध हो र बुध स्वयं वनस्पतिको चाहिँ सम्बन्ध बनाउँछ भनेर त शास्त्रले बताएकै छ। त्यही कारणले गर्दा सज्जनहरू, हामीलाई सम्पूर्ण नवग्रहको प्रभाव चाहिँ हाम्रो जीवनमा, हाम्रो शरीरमा, हाम्रो व्यक्तित्वमा र हाम्रो कार्यशैलीमा प्रत्यक्ष रूपमा परिरहेको हुन्छ। त्यही भएर हामीले प्रातःकालमा सूर्यको पासमा जाँदा गर्मी हुन्छ भनेर मात्रै यदि महसुस गऱ्यौँ र सूर्यले हाम्रो जीवनमा पार्ने अरू प्रभावलाई हामीले महसुस गर्न सकेनौँ भने त्यो चाहिँ हाम्रो अत्यन्त ठुलो भुल हुन्छ। त्यो कारणले गर्दा ज्योतिष शास्त्रले त्यही कुरालाई अत्यन्त स्पष्टीकरण दिन्छ र अत्यन्त सूक्ष्मताका साथ बताइदिने हुन्छ। र विशेष गरेर ज्योतिष शास्त्र कुनै धर्म सम्प्रदाय अथवा कुनै पन्थको व्यक्तिको मात्रै नभएर ज्योतिष शास्त्र भनेको सम्पूर्ण जीव जनावरको लागि र विशेष गरेर मानिसले चाहिँ चेतनशील प्राणी भएको कारणले गर्दा आफ्नो चाहिँ भविष्यलाई बदल्न सक्ने चाबी चाहिँ स्वयं मनुष्यको हातमा मात्रै भएको कारणले गर्दा विशेष चाहिँ मनुष्यले यो कुराको, यो ज्योतिष शिक्षाको लाभ लिन सक्यो भने यसले चाहिँ केही न केही उसको जीवनमा परिवर्तन ल्याउन सक्छ भन्ने एउटा आशा र एउटा चाहिँ दूरदृष्टि राखेर विभिन्न ऋषिमुनिहरूले यसको चाहिँ आविष्कार गर्नुभएको, यसको खोज गर्नुभएको, यसको प्रवर्तन गर्नुभएको। त्यही कारणले गर्दा विशेष त ज्योतिषले विभिन्न ज्योतिष सबैको साझा हो। जसरी सूर्य, चन्द्र, मङ्गल, बुध ग्रह चाहिँ सम्पूर्ण पृथ्वीमा भएका प्राणीहरूका साझा हुन्, त्यही भएर ज्योतिष सबैको साझा हो र ज्योतिषबाट सबै व्यक्तिहरूको भविष्य चाहिँ थाहा हुने हुन्छ। यसमा केवल चाहिँ नि यो सम्प्रदायको, यो धर्म मान्ने व्यक्तिको मात्रै हो भन्ने कुरा चाहिँ होइन। पत्ता लगाउने ऋषिहरू त हाम्रो सनातन धर्ममा जन्मिनु भयो, तर यसको लाभ चाहिँ सम्पूर्ण प्राणीहरूले लिन सक्छन् र विदेशीहरूले पनि यसको फल चाहिँ लिन सक्छन्। त्यो कारणले गर्दा विशेष गरेर ज्योतिषको असर चाहिँ हाम्रो जीवनमा प्रत्यक्ष परिरहेको हुन्छ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामी दशम भावसँग सम्बन्धित अत्यन्त सटिक र सूक्ष्म जानकारी अध्ययन गर्न लागिरहेका छौँ। विशेष त दशम भावलाई हामीले कर्मको भाव भनिन्छ। कर्म भनेको अत्यन्त महत्त्वपूर्ण हुन्छ। व्यक्ति कस्तो हुन्छ भन्ने कुरा उसको कर्मले नै व्यक्तिलाई महान बनाउँछ र कर्मले नै व्यक्तिलाई चाहिँ अधम र अत्यन्त निन्दित पनि बनाउँछ। त्यो कारणले गर्दा विशेष त व्यक्तिले कस्तो प्रकारको कर्म गर्छ, व्यक्ति चाहिँ एक प्रकारको त्यागी भएर कर्म गर्छ कि अथवा व्यक्ति आसक्त भएर कर्म गर्छ जस्ता विषयवस्तुहरू हामीले दशम भावबाट अध्ययन गर्नुपर्ने हुन्छ। हामीले कुण्डली हेर्न सिकिरहेका छौँ सज्जनहरू। विशेष गरेर अत्यन्त सरल तरिकाले कुनै पनि जातकको भविष्य कसरी हेर्न सकिन्छ भन्ने कुराहरू हामी सूक्ष्म र सटिक तरिकाले सिकिरहेका छौँ। त्यही सिकाइमा हामीले अगाडिका बसाइहरूमा विभिन्न लग्नमा कुन ग्रह योगकारक हुन्छ, कुन ग्रह मारक हुन्छ, ग्रहहरूको शत्रु, ग्रहहरूको मित्र, ग्रहहरूको चाहिँ तत्त्वको विषयवस्तुहरू हामीले विभिन्न तरिकाले अध्ययन गरेर आयौँ। आजको बसाइसम्म पक्कै पनि हजुरहरूले लगातार यदि पाठलाई अध्ययन गर्नुभएको छ भने ज्योतिषलाई केही सूक्ष्म र सटिक तरिकाले पक्कै सम्झिनु भयो होला। र अगाडि हामी विशेष त फलित ज्योतिषलाई निरन्तर रूपमा अगाडि अध्ययन गरेर जानेछौँ र हजुरहरूले निरन्तर रूपमा पाठलाई चाहिँ पढेर अगाडि बढ्नुभयो भने ज्योतिषको अत्यन्त सटिक र सूक्ष्म तरिकाले हामीले अध्ययन गर्न चाहिँ अवश्य पनि सक्नेछौँ। त्यही कारणले गर्दा विशेष त लग्नबाट व्यक्तिको स्वभाव, शिरको कुराहरू, दोस्रोबाट धनको, तेस्रोबाट पराक्रम, चौथोबाट माताको कुराहरू, घर जग्गा जमिनको कुरा, पञ्चमबाट व्यक्तिको सन्तान, बुद्धि र प्रेम सम्बन्धको कुराहरू, पूर्व पुण्यको कुराहरू, रोग ऋण शत्रुको कुरा छैटौँबाट, दाम्पत्य जीवन चाहिँ सातौँबाट र व्यक्तिको आयुको भाव र अचानक चाहिँ हुने परिवर्तन को कुराहरू हामीले अष्टम भावबाट गर्छौँ र विशेष त नवम भावबाट धर्म पिताको कुराहरू गर्छौँ भने दशम भावबाट हामीले कर्मको कुराहरू गर्छौँ। समादरणीय सज्जनहरू, प्रारम्भमा हामीले विशेष त दशम भावबाट के के कुराहरू हेरिन्छ भन्ने कुरा जानेर तत्पश्चात दशम भावमा विभिन्न ग्रहहरूले कसरी काम गर्छन् भन्ने कुराहरू हामी सटिक तरिकाले सम्झिनेछौँ। विशेष गरेर दशम भाव भनेको हामीले मर्यादाको कुराहरू पनि हेरिन्छ। व्यक्ति कतिको मर्यादित हुन्छ, व्यक्ति कतिको चाहिँ नि आफ्नो चाहिँ अनुशासनमा रहन्छ भन्ने कुरा हामीले दशम भावबाट चाहिँ हामीले हेरिन्छ। किनभने दशम भावको कारक ग्रह पनि हामीले सूर्य ग्रहलाई पनि दशम भावको कारक मानिन्छ भने दशम भावमा चाहिँ स्वयं बृहस्पति, बुध र शनि जस्ता ग्रहलाई पनि कारक ग्रह मानिन्छ। त्यसले गर्दा विशेष गरेर चाहिँ व्यक्ति मर्यादित हुन्छ कि हुँदैन भन्ने कुरा दशम भाव चाहिँ शुभ प्रभावमा छ भने व्यक्ति चाहिँ मर्यादित भएर अगाडि बढ्छ। जो व्यक्तिले धर्म र मर्यादालाई पालन गर्दैन त्यस्तो व्यक्तिले श्रेष्ठ कर्म कदापि गर्न सक्दैन। त्यो कारणले गर्दा विशेष दशम भाव बलवान हुनु भनेको व्यक्ति चाहिँ नि एक प्रकारले मर्यादित छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। जो व्यक्ति मर्यादामा स्थित हुन्छ त्यो व्यक्तिको यश र कीर्ति पनि फैलिरहेकै हुन्छ। त्यो कारणले गर्दा विशेष त मर्यादाको कुराहरू हेरिन्छ। कर्मको कुराहरू, विशेष त व्यक्तिले कस्तो प्रकारको कर्म गर्छ, पेसाको कुराहरू, रोजगारको कुराहरू, विशेष कर्म भनेको एक त सकाम र निष्काम कर्मको कुराहरू पनि गरिन्छ, तर हामीले विशेष रूपमा एउटा आध्यात्मिक ज्योतिष, अध्यात्म ज्योतिष भन्दा पनि अहिले हामी सटिक तरिकाले ज्योतिष सिकिरहेको भएर विशेष त व्यक्तिले कस्तो प्रकारको चाहिँ प्रोफेसन गर्छ, के काम गरेर व्यक्तिको चाहिँ जीवन जीविकोपार्जन हुन्छ जस्ता विषयवस्तुहरू हामीले दशम भावबाट नै अध्ययन गर्छौँ। व्यक्ति के अथवा चाहिँ अकाम हुन्छ, निष्काम हुन्छ कि अथवा चाहिँ व्यक्तिले कर्म नै नगरिकन बस्ने खालको हुन्छ कि अथवा चाहिँ व्यक्तिले अत्यन्त सत्कर्म गरेर अगाडि बढ्छ भन्ने कुराहरू दशम भावबाट नै अध्ययन गरिन्छ। विशेष त गभर्मेन्टको भाव पनि मानिन्छ दशम भावलाई। दशम भाव बलवान भएको खण्डमा व्यक्तिले सरकारबाट साथ सपोर्ट प्राप्त गर्ने अथवा सरकारी क्षेत्रमा जब जागिरहरू प्राप्त गर्ने स्थितिहरू पनि बन्छ भने विशेष गरेर व्यक्तिले सरकारबाट चाहिँ लाभान्वित हुन्छ। कुनै पनि काम गर्दा सरकारसँग समन्वय गरेर गर्दाखेरि अथवा चाहिँ सरकारी कामहरू गर्दाखेरि त्यो व्यक्तिलाई कस्तो हुन्छ भन्ने विषयवस्तुहरू पनि हामीले दशम भावबाट नै अध्ययन गर्ने गर्दछौँ। विशेष त यश कीर्तिको कुराहरू, किनभने जस्तो कर्म गर्छ त्यही कर्मकै कारण व्यक्ति सम्मानित हुने हुन्छ। त्यसले गर्दा कर्मणा जायते जन्तु कर्मणैव विलीयते दुःखम सुखम भयम क्षेमम कर्मणैवाभिपद्यते। भगवान कृष्णले भागवतमा बताउनुहुन्छ व्यक्तिको जन्म चाहिँ कर्मकै आधारमा हुन्छ। त्यसले गर्दा व्यक्तिले अर्को जन्म कस्तो बनाउने हो भन्ने पनि यो जन्मको कर्ममै आधारित हुन्छ। त्यसले गर्दा श्रेष्ठ कर्म गर्ने व्यक्तिको यश, नाम, कीर्तिहरू सदैव विश्वमा रहिरहेको हुन्छ, हामीले सुन्ने पनि गर्छौँ। त्यो कारणले गर्दा विशेष त कर्मकै आधारमा व्यक्तिको व्यक्तित्व रहने भएको कारणले गर्दा व्यक्तिको व्यक्तित्वको कुराहरू पनि हामीले दशम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। यदि दशम भाव बलवान छ भने व्यक्तिको व्यक्तित्व आफै प्रख्यात हुने गर्दछ। विभिन्न प्रकारका मानिसहरू हुन्छन् भनेर शास्त्रमा बताइएको हुन्छ। त्यसमा सबैभन्दा श्रेष्ठ व्यक्ति भनेको जो आफ्नै नामले चाहिँ एउटा जसलाई आफ्नै नामले चाहिँ समाजमा कुनै पनि मान्छेहरूले चिन्छन् भने, समाजले चिन्छ भने त्यो व्यक्तिलाई उत्तम मनुष्य भनिन्छ। उत्तमा आत्मन ख्याता पितु ख्यातास्तु मध्यमा अधमा मातुला ख्याता स्वसुरास्त्वधमा धमा भनेर शास्त्रमा बताइएको छ। भन्नुको मतलब के हो भने उत्तमा आत्मना ख्याता, आफैले सङ्घर्ष गरेर, पराक्रम गरेर, पुरुषार्थ गरेर कुनै पनि व्यक्ति श्रेष्ठ पदमा पुग्छ भने त्यो व्यक्ति भनेको आफै प्रख्यात भएको व्यक्ति हुन्छ र त्यो व्यक्तिलाई उत्तम मनुष्य, श्रेष्ठ मनुष्य भनेर बताइन्छ। तत्पश्चात कुनै व्यक्तिहरू यस्ता हुन्छन् जो व्यक्तिहरू पितुख्याता भनेको पिताको कारणले गर्दा फल्नाको छोरो, फल्नाको नाति भनेर यदि कुनै पनि व्यक्ति चाहिँ नि समाजमा परिचित छ भने त्यो व्यक्ति चाहिँ मध्यम व्यक्ति हो भनेर बताइन्छ। उत्तम भनेको आफै प्रख्यात भएको व्यक्ति, आफ्नै प्रतिभाद्वारा प्रख्यात भएको व्यक्ति, आफ्नै सङ्घर्षद्वारा प्रख्यात भएको व्यक्ति र मध्यम व्यक्ति भनेको पितुख्याता भनेको आफ्ना पिता पुर्खाको कारणले प्रख्यात भएको छ भने त्यो व्यक्तिलाई मध्यम भनिन्छ भने यदि कुनै पनि व्यक्ति मातुल ख्याता भनेको मावलीको कारणले कुनै पनि व्यक्ति प्रख्यात छ भने त्यो व्यक्तिलाई अधम व्यक्ति भनिन्छ, अति श्रेष्ठ व्यक्ति चाहिँ नि भनिएन, त्यसलाई चाहिँ सामान्य व्यक्ति भनियो। र यदि कुनै पनि व्यक्ति चाहिँ नि अधमा मातुला ख्याता ससुरास्तदमाधमा भनेर यदि कुनै पनि व्यक्ति चाहिँ ससुराबाट आफ्नो ससुराको कारणले कुनै पनि व्यक्ति प्रख्यात छ भने त्यो व्यक्ति चाहिँ अधम भन्दा पनि अधम नीच व्यक्ति हो भनेर शास्त्रमा बताइएको छ। त्यसले गर्दा कुनै पनि व्यक्तिको व्यक्तित्व कस्तो हुन्छ, त्यो व्यक्ति आफै एउटा सेल्फ मेड पर्सनालिटी हुन्छ कि अथवा अरू कसैको सहारा लिएर त्यो व्यक्ति चाहिँ समाजमा चाहिँ प्रख्यात हुन्छ भन्ने अत्यन्त महत्त्वपूर्ण कुराहरू पनि, व्यक्तित्वको कुराहरू पनि हामीले दशम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष गरेर चाहिँ हामीले व्यक्तित्व कुरा र विशेष कम्मरको कुराहरू, व्यक्तिको चाहिँ नि रिडको यो जुन हड्डी स्पाइनल कर्डको कुराहरू हुन्छ त्यो पनि हामीले विशेष गरेर दशम भावबाट नै अध्ययन गर्छौँ। यदि दशम भावमा कसैको चाहिँ अशुभ ग्रहहरूको इन्फ्लुएन्स छ भने, त्यहाँनिर चाहिँ प्रभाव धेरै छ भने त्यस्तो अवस्थामा दशम भावको चाहिँ नि स्वामी ग्रह पनि पीडित छ भने अथवा शनि ग्रहलाई नैसर्गिक कारक ग्रह पनि मानिन्छ, शनि ग्रह पनि पीडित छ भने त्यो व्यक्ति विशेष गरेर ढाडको समस्या चाहिँ त्यो व्यक्तिलाई देखिने हुन्छ। त्यो कारणले गर्दा विशेष त व्यक्तिको निर्णय क्षमता, किनभने यो भाव भनेको अलिकति बलवान भाव मानिन्छ, विशेष त सूर्य र चाहिँ नि मङ्गल ग्रहलाई यहाँ दिग्बली पनि मानिन्छ। त्यही कारणले गर्दा विशेष त यो भाव बलवान हुने बित्तिकै व्यक्तिको चाहिँ एक प्रकारको अनुशासन र एक प्रकारको अरूलाई रुल गर्ने, नेतृत्व गर्ने, अरूलाई चाहिँ नि लिडिङ गर्ने एक प्रकारको क्षमता पनि अत्यन्त धेरै हुन्छ। त्यस्तो व्यक्ति कार्यक्षेत्रमा अत्यन्त सक्रिय भएर काम गर्न सक्ने हुन्छ। त्यसले गर्दा विशेष त हामीले दशम भावबाट यस्ता विभिन्न कुराहरू अध्ययन गरिन्छ। त्यसले गर्दा विशेष त दशम भावमा कुन कुन भावको मालिक गएर बस्दाखेरि कस्तो फल हुन्छ भन्ने कुराहरू पनि अब हामी सठिक तरिकाले सम्झिने प्रयास गरौँ। विशेष त लग्नको मालिक यदि दशम भावमा गएर बसेको छ भने व्यक्तिको व्यक्तित्व नै उसको कर्मद्वारा चाहिँ अगाडि बढ्ने हुन्छ, कर्मद्वारा नै चिन्ने खालको व्यक्ति हुन्छ। भन्नुको मतलब कर्मपरक व्यक्ति हुन्छ, कर्म गर्नको लागि सदैव तत्पर रहने खालको स्थिति हुन्छ। कुनै पनि काम गर्नु पर्यो त्यसलाई 12 बजी फोन गरेर चाहिँ सोध्यो भने पनि उसले तुरुन्तै उठेर चाहिँ कामको लागि चाहिँ तत्पर भएर ऊ चाहिँ जागरुक हुने खालको स्थितिहरू बन्ने हुन्छ। यस्तो व्यक्ति चाहिँ विशेष गरेर सानै उमेरदेखि काम गर्ने खालको पनि हुन्छ र चाहिँ काम भनिसके पछाडि उसले परिवारभन्दा पनि बढी चाहिँ ऊ कामलाई बढी फोकस गर्ने सोच विचारको मनुष्य चाहिँ हुने गर्दछ। यसलाई श्रेष्ठ स्थिति मानिन्छ, यस्तो व्यक्तिलाई कर्मको लागि एकदम श्रेष्ठ स्थिति मानिन्छ। द्वितीय भावको मालिक दशम भावमा गएर बस्नु भनेको यस्तो व्यक्तिले चाहिँ आफूले कर्मद्वारा नै धनार्जन गर्ने स्थितिहरू पनि बन्छ। यस्तो व्यक्तिले वाणीसँग सम्बन्धित अथवा आर्थिक वित्तीय संस्थाहरूसँग सम्बन्धित चाहिँ कामहरू गर्यो भने पनि, किन दोस्रो भाव भनेको परिवारको भाव हो, दोस्रो भाव भनेको वित्त स्थितिको भाव हो र विशेष त खानपानको भाव हो। त्यसले गर्दा यस्तो व्यक्तिले खानपिनसँग सम्बन्धित काम अथवा चाहिँ वाणीसँग सम्बन्धित काम अथवा यस्तो व्यक्तिले चाहिँ विशेष त फाइनेन्सहरूसँग सम्बन्धित कामहरू गर्यो भने पनि उसले श्रेष्ठ सफलता प्राप्त गर्ने स्थिति देखिन्छ। तृतीय भावको मालिक चाहिँ यदि दशम भावमा गएर बसेको खण्डमा व्यक्तिले विशेष त छोटा छोटा यात्राहरूको माध्यमबाट, विभिन्न चाहिँ नि नेटवर्किङ व्यवसायहरूबाट, कम्युनिकेसनको माध्यमबाट, विभिन्न सोसल मिडियामा अहिले विभिन्न प्रकारका चाहिँ नि कामहरू हुन्छन् त्योबाट यस्तो यस्तो प्रकारको चाहिँ विभिन्न खालको चाहिँ कामहरूबाट व्यक्तिले धनार्जन गर्ने स्थितिहरू चाहिँ देखिन्छ। चतुर्थ भावको कुरा गर्नुपर्दा विशेष त चतुर्थ भाव भनेको घरको कुराहरू, होमको कुराहरू, विशेष चाहिँ माताको भाव, माताको भाव सप्तम भाव भयो, दशमबाट सप्तम भएको कारणले गर्दा यस्तो व्यक्तिले विशेष गरेर चाहिँ घरसँग रिलेटेड कुराहरू, घर होम डेकोरेसनको कुराहरू भयो अथवा गाडी घोडाहरूसँग सम्बन्धित कुराहरू त्यस्तोमा काम गर्न सक्ने भयो, कुनै मेसिनरी कामहरू गर्न सक्ने भयो। विशेष त यस्तो व्यक्तिले चाहिँ नि अब वास्तुहरूसँग रिलेटेड कामहरू पनि गर्न सक्ने भयो भने व्यक्तिले जग्गा जमिनसँग सम्बन्धित कामहरू पनि गर्न सक्ने स्थिति अत्यन्त श्रेष्ठ स्थिति चाहिँ बन्ने गर्दछ। अब पञ्चम भावको कुरा गर्नुपर्दा यस्तो व्यक्ति एजुकेसनको क्षेत्रमा काम गर्न सक्छ। यदि कुनै पनि जातकको पञ्चम भावको स्वामी दशम भावमा गएर बसेको छ भने व्यक्तिले चाहिँ बच्चाहरूसँग सम्बन्धित खेलकुद, स्पोर्ट्ससँग सम्बन्धित कामहरू, एजुकेसनसँग सम्बन्धित, चाहे त्यो पढाउने कुराहरू होस्, चाहे पुस्तक बेच्ने कुराहरू नै किन नहोस्, अथवा चाहिँ कन्सल्टेसन गराउने विभिन्न प्रकारको कामहरू, यस्ता यस्ता क्षेत्रहरूमा वाणीसँग, एजुकेसनसँग, खेलकुदहरूसँग सम्बन्धित र चाहिँ विशेष त बालबच्चाहरूसँग रिलेटेड सरसामानहरूको व्यवसाय गरेर पनि यस्तो व्यक्तिले काम गर्न चाहिँ अत्यन्त राम्रो हुने स्थिति देखिन्छ।
विशेष चाहिँ छैटौँ भावको मालिक चाहिँ गएर दशममा गएर बस्नु भनेको यस्तो अवस्थामा व्यक्तिले आफ्नो काम आफ्नै नेतृत्वमा काम गर्न चाहिँ श्रेष्ठ मानिँदैन। यस्तो व्यक्ति कसैको जब गरेर कसैको नोकरी गरेर आफ्नो जीविकोपार्जन गर्दाखेरि चाहिँ एकदम श्रेष्ठ स्थिति हुन्छ। विशेष त मेडिकल लाइनमा अथवा चाहिँ कानुनी क्षेत्रहरूमा र विशेष त चाहिँ वित्तीय क्षेत्रहरूमा यस्तो व्यक्तिले जब गरेको खण्डमा पनि अत्यन्त राम्रो स्थिति चाहिँ देखिन्छ। यदि सप्तम भावको मालिक दशम भावमा गएर बस्दाखेरि विशेष त व्यक्तिले चाहिँ पार्टनरसिपको कामहरू पनि गरेको अवस्थाहरू देखिन्छ र दाम्पत्य विवाह पश्चात यस्तो व्यक्ति कर्म क्षेत्रमा लाग्ने हुन्छ। विशेष त यस्तो व्यक्तिले कुनै चाहिँ काम गर्ने, व्यवसाय गर्ने एकदम मेहनती मान्छेसँग यस्तो व्यक्तिको विवाह हुने स्थितिहरू पनि अत्यन्त धेरै देखिने हुन्छ भने जे होस् आफ्नो पार्टनर चाहिँ मेहनती अथवा कर्म गर्ने खालको सुखी व्यक्तिसँग पनि यस्तो व्यक्तिको विवाह चाहिँ हुने स्थितिहरू देखिन्छ। अथवा दाम्पत्य जीवन अथवा विवाहसँग सम्बन्धित कुराहरूको चाहिँ व्यापार व्यवसाय अथवा कामहरू गर्यो भने त्यस्तो अवस्थामा पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने हुन्छ। अष्टम भावको कुरा गर्नुपर्दा अष्टम भावलाई रिसर्चको कुराहरू मानिन्छ, अष्टम भावलाई गुप्त कुराहरू मानिन्छ। त्यसले गर्दा यस्तो व्यक्तिले ट्याक्सको क्षेत्रहरूमा, विभिन्न चाहिँ चार्टर्ड एकाउन्टेन्टको क्षेत्रहरूमा अथवा चाहिँ कन्स्ट्रक्सनको क्षेत्रहरूमा, विभिन्न चाहिँ नि तपाईँको रिसर्चहरूको यो चाहिँ नि सेयर मार्केटहरूको क्षेत्रहरूमा यस्तो व्यक्तिले काम गर्दा अथवा अकल्ट भनेको ज्योतिष शास्त्रहरू विभिन्न गुप्त ज्ञानहरूको क्षेत्रमा यस्तो व्यक्तिले अध्ययन गर्यो भने सर्जरी भनेको एक प्रकारको चाहिँ नि तपाईँको अपरेसनको कामहरू पनि यस्तो व्यक्तिले गरेको खण्डमा श्रेष्ठ सफलता प्राप्त गर्ने स्थिति बन्छ। नौ भावको मालिक दशम भावमा गएर बस्नु भनेको श्रेष्ठ स्थिति मानिन्छ। यस्तो व्यक्तिले विशेष त पढाइको क्षेत्रमा, धार्मिक क्षेत्रहरूमा, धार्मिक क्रियाकलापहरू, सेवाको कामहरू, यस्तो यस्तो जुन एउटा सामाजिक कामहरू गरेर त्यस्तो व्यक्तिले चाहिँ श्रेष्ठ सम्मान प्राप्त गर्ने स्थिति देखिन्छ। त्यसले गर्दा यसलाई पनि राम्रो स्थिति मानिन्छ। कर्म क्षेत्रमा जस्तै काम गरे पनि उसलाई आफ्नो भाग्यले चाहिँ ब्लेसिङ दिने खालको स्थितिहरू देखिन्छ। विशेष त दशमको दशममा गएर बस्दाखेरि विशेष त अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। त्यो व्यक्तिले कर्मलाई चाहिँ त्यो व्यक्तिलाई कर्म गर्नको लागि चाहिँ कसैले नरोक्ने स्थिति हुन्छ र कर्म गरेर त्यो व्यक्तिले श्रेष्ठ सफलता पनि प्राप्त गर्ने स्थिति हुन्छ। अब कुन ग्रह बसेको छ त्यसैको आधारमा त्यसको फल चाहिँ नि परिवर्तन हुने हुन्छ र फलको प्रकृति चाहिँ बदलिने हुन्छ, पेसाहरू चाहिँ बदलिने स्थितिहरू देखिन्छ। एकादशको मालिक चाहिँ आएर दशौँ भावमा आएर बस्दाखेरि विशेष त यस्तो व्यक्तिले चाहिँ साथीहरूसँग सर्कलमा जोडिएर पनि काम गर्ने स्थितिहरू देखिन्छ। त्यसले गर्दा यस्तो अवस्थामा चाहिँ व्यक्तिले चाहिँ अब आएको भाव विशेष त यहाँबाट चाहिँ नि साथी सर्कलको कुराहरू पनि हेरिन्छ, आफूभन्दा अग्रज चाहिँ नि सन्तानहरूको कुराहरू पनि हेरिन्छ र विशेष त यस्तो अवस्थामा व्यक्तिले चाहिँ जस्तो प्रकारको काम गरे तापनि व्यक्तिले आय आम्दानीको क्षेत्रमा चाहिँ श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ। अब कुन ग्रह चाहिँ नि त्यो एकादशको मालिक यहाँ आएर बसेको छ त्यही ग्रहसँग सम्बन्धित कामहरू गर्दाखेरि विशेष त व्यक्तिलाई श्रेष्ठ सफलता प्राप्त हुने हुन्छ। द्वादश भावको मालिक गएर बस्दा व्यक्तिले एक्सपोर्ट इम्पोर्टको कामहरू गर्दाखेरि अथवा चाहिँ इन्भेस्टमेन्टको कामहरू गर्दाखेरि कुनै पनि ठाउँमा चाहिँ इन्भेस्ट गरेर तत्पश्चात व्यक्तिले चाहिँ त्यहाँबाट सफलता प्राप्त गर्ने स्थितिहरू पनि देखिन्छ भने विदेशी चिजहरूको कामहरू गर्दाखेरि विदेशी व्यक्तिहरूसँग जोडिएर विदेशी कम्पनीमा काम गर्दाखेरि पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्छ र कतिपय अवस्थामा यस्तो व्यक्ति चाहिँ विदेशमा गएर काम गर्ने स्थितिहरू पनि देखिने गरिन्छ। त्यसले गर्दा विशेष त विभिन्न भावको मालिकहरू दशम भावमा आएर बस्दा कस्तो प्रकारको फल हुन्छ भन्ने कुराहरू हामीले अध्ययन गर्यौँ। अब यदि कुनै पनि जातकको दशम भावमा सूर्य ग्रह गएर बसेको छ भने व्यक्ति सरकारी क्षेत्रहरूमा काम गर्दाखेरि कुनै पनि काममा एक प्रकारको लिडरको रूपमा चाहिँ व्यक्तिले काम गर्ने हुन्छ र जहाँ पनि काम गरे पनि व्यक्तिको प्रभाव चाहिँ अत्यन्त धेरै देखिन्छ। किन सूर्य भनेको राजा हो, राजा is king is king भने जस्तै राजा सदैव राजै हुन्छ। त्यसले गर्दा यस्तो व्यक्तिको प्रभाव चाहिँ कार्यक्षेत्रमा अत्यन्त राम्रो देखिन्छ। विशेष गरेर चाहिँ चन्द्रमालाई पनि यो भावमा चाहिँ एक प्रकारको कार्यक्षेत्रमा अलिकति परिवर्तन चाहिँ ल्याउन सक्छ चन्द्रमा यो भावमा, किनभने चन्द्रमा चाहिँ एकदम छिटो राशि परिवर्तन गर्ने ग्रह भएको कारणले गर्दा यस्तो व्यक्ति कार्यक्षेत्रमा स्टेबल भएर काम गर्न चाहिँ सक्दैन, तर कार्यक्षेत्रमा काम गर्दा एउटा पारिवारिक वातावरण बनाएर एउटा चाहिँ राम्रो चाहिँ नि इन्भाइरोमेन्ट बनाएर काम गर्ने खालको हुन्छ। चन्द्रमालाई त्यसै पनि एउटा केयरिङ ग्रह मानिन्छ, एउटा चाहिँ मातृकारक ग्रह पनि मानिन्छ। यस्तो व्यक्ति चाहिँ इमोसनल्ली कसैलाई चाहिँ सहयोग गर्ने कुराहरूमा विशेष त यो चाहिँ नि डक्टरहरूको यो हस्पिटल लाइनमा यस्तो व्यक्तिले काम गर्दा श्रेष्ठ हुन्छ। विशेष चन्द्रमा खानपिनको ग्रह पनि मानिन्छ।
त्यही भएर खानपिनसँग सम्बन्धित विषयवस्तुहरूमा पनि यो व्यक्तिले क्षेत्रमा पनि काम गरेर श्रेष्ठ सफलता प्राप्त गर्ने हुन्छ। मङ्गलको कुरा गर्दा मङ्गल एक प्रकारको चाहिँ शासन गर्ने, एक प्रकारको बल पराक्रमको कारक ग्रह भएको कारणले गर्दा यस्ता व्यक्तिहरू काम भन्ने बित्तिकै सदैव तत्पर रहने हुन्छन्। मेहनतबाट गरिने सम्पूर्ण कामहरूमा यस्ता व्यक्तिहरू सदैव चाहिँ अग्रसर हुने हुन्छन् र त्यो कामलाई सफलतापूर्वक काम गर्ने हुन्छन् र धैर्यता चाहिँ अलिकति राख्न जरुरी हुन्छ। त्यसले गर्दा विशेष गरेर मेसिनरी चिजहरूमा अथवा कन्स्ट्रक्सनको क्षेत्रमा भयो, भूमिसँग सम्बन्धित क्रियाकलापहरू, आर्मी, पुलिस, देशभक्त, राष्ट्रसेवक क्षेत्रहरूमा भयो, यस्ता यस्ता विभिन्न प्रकारका चाहिँ हिम्मत र आँटद्वारा हुने हरेक प्रकारको काममा यस्ता व्यक्तिहरूले सफलता प्राप्त गर्ने स्थितिहरू देखिन्छ। कुनै पनि जातकको बुध ग्रह गएर बसेको छ भने बुध ग्रहलाई एउटा कन्सल्टेसनको कारक मानिन्छ। विशेष त कन्सल्टेन्सीहरू पनि चलाउन सक्ने हुन्छन्। विशेष विद्यालय, एउटा चाहिँ स्टेसनरी, विभिन्न प्रकारको चाहिँ नि एउटा एजुकेसनसँग सम्बन्धित कामहरू, शिक्षासँग सम्बन्धित कामहरू र विशेष गरेर यस्ता व्यक्तिहरू चाहिँ नेटवर्किङ कामहरू, एउटा कन्भर्सेसनबाट हुने विभिन्न खालका चाहिँ कामहरू पनि यस्ता व्यक्तिहरूले गर्न सक्छन्। व्यापार व्यवसायलाई अत्यन्त श्रेष्ठ मानिन्छ बुध ग्रहको माध्यमबाट र यस्ता व्यक्तिहरू विशेष गरेर वित्तीय संस्थाहरूमा काम गरेर पनि श्रेष्ठ सफलता प्राप्त गर्ने हुन्छन्। र चाहिँ नि तपाईँको यदि चाहिँ नि दशम भावमा बृहस्पति जस्तो ग्रह बसेको छ भने यस्तो व्यक्ति चाहिँ नि एउटा जुन ठाउँमा जस्तो काम गरे पनि यो व्यक्ति एउटा गाइड गर्ने खालको काम चाहिँ अवश्य प्राप्त गर्ने हुन्छ। जहाँ बसे पनि यो अरूलाई ट्रिट गर्ने खालको, अरूलाई सम्झाउने खालको, एउटा चाहिँ नि अरूलाई चाहिँ सजेसन दिने खालको काममा चाहिँ यो व्यक्ति पुग्ने हुन्छ। र विशेष गरेर चाहिँ शिक्षा क्षेत्रहरूमा, विशेष चाहिँ वित्तीय संस्थाहरूमा, त्यस्तो यस्तो क्षेत्रहरूमा बृहस्पतिले ज्ञानको कारक ग्रह बृहस्पति भएको कारणले गर्दा विशेष त चाहिँ नि त्यस्तो क्षेत्रहरूमा यो बृहस्पतिले एकदम श्रेष्ठ सफलता दिने हुन्छ। अब यदि चाहिँ नि दशौं भावमा गएर चाहिँ नि शुक्र ग्रह गएर बस्दा यस्तो व्यक्ति शुक्र ग्रह भनेको त्यसै पनि कम्फर्टको कारक, लग्जरीको कारक भएको कारणले गर्दा विभिन्न भोगविलासको चाहिँ सामानहरू, विभिन्न चाहिँ सोफाहरू, यस्तो चाहिँ डेकोरेसनका सामानहरू र चाहिँ अत्यन्त मेडिसिनको कारक पनि मानिन्छ। यस्तो व्यक्तिले मेडिकल लाइनतिर विभिन्न क्षेत्रहरूमा विशेष चाहिँ नि स्पोर्टको चाहिँ नि कुराहरूमा आकर्षकका विभिन्न सामानहरूको व्यवसाय किनबेचहरूमा अथवा सजावटको कामहरूमा पनि आफूले विभिन्न क्षेत्रहरूमा काम गर्न सक्ने स्थितिहरू देखिन्छ। जस्तै क्षेत्रमा काम गरे पनि यदि शुक्र दशम भावमा छ भने त्यो व्यक्तिले विशेष त एउटा चाहिँ नि त्यो व्यक्तिलाई कम्फर्टेबल खालको कार्यक्षेत्र चाहिँ मिल्ने हुन्छ, किनभने सूर्य त्यसै पनि कम्फर्टको कारक भएको कारणले गर्दा यस्तो व्यक्तिले चाहिँ जुन क्षेत्रमा काम गर्छ त्यहाँ चाहिँ एक प्रकारको कम्फर्टेबल खालको माहौल चाहिँ बन्छ र एउटा आनन्दित प्रकारको माहौल चाहिँ बन्ने स्थितिहरू देखिन्छ। र कतिपय अवस्थामा शुक्र दशममा हुने व्यक्तिहरूलाई चाहिँ अलिकति शुक्र राम्रो छ भने त ठिक छ, तर यदि शुक्र पीडित छ भने त्यस्तो अवस्थामा चाहिँ विभिन्न खालको प्रब्लमेटिक स्थितिहरू पनि देखिने हुन्छ। कुरा गरौँ यदि चाहिँ नि दशम भावमा आएर चाहिँ कुनै पनि शनि ग्रह गएर बसेको छ, यस्तो व्यक्तिले सेवाको क्षेत्रमा काम गरेर श्रेष्ठ सफलता प्राप्त गर्छ, किन शनिलाई त्यसै पनि सेवक मानिन्छ। यस्तो व्यक्तिले आफूले धेरै ठुलो मान र एउटा चाहिँ धेरै ठुलो चाहिँ आदर खोजेर आफूलाई श्रेष्ठ पदमा चाहिँ नि राखेर काम गर्नु चाहिँ राम्रो मानिँदैन। एउटा सेवक भएर एउटा चाहिँ नि त्यहाँको हिसाबले काम गर्ने र त्योबाट श्रेष्ठ सफलता प्राप्त गर्ने स्थिति देखिन्छ। शनिलाई दशम भावमा एकदम राम्रो मानिन्छ, एउटा चाहिँ कर्म गरिरहने खालको, निरन्तर कर्म गर्ने र कुनै एउटै ठाउँमा स्टेबल भएर काम गर्ने खालको स्थिति पनि यस्ता व्यक्तिहरूको देखिन्छ। अब यहीँनिर राहु ग्रह गएर बस्नु, राहुलाई दशम भावमा त्यति धेरै अशुभ त मानिँदैन। यस्तो व्यक्ति काम त गर्छ, तर काम चाहिँ कस्तो गर्छ भने कुनै रुल्स र रेगुलेसनभन्दा बाहिर रहेर काम गर्छ। उसको आफ्नै रुल्स हुन्छ, रेगुलेसन हुन्छ र चाहिँ आफ्नै सोच विचारमा चाहिँ ऊ काम गर्ने हुन्छ र एउटा काम चाहिँ अलिकति हाई लेभलमा लिएर जाने खालको हुन्छ र विशेष चाहिँ आफ्नो नामको चाहिँ उसलाई सदैव मेरो नाम होस् भन्ने खालको एक प्रकारको सोच विचार चाहिँ सदैव रहने हुन्छ। कार्यक्षेत्रको लागि राहु पनि राम्रै मानिन्छ। विशेष त विदेशको लागि अथवा विदेशी सामानहरूको कामहरू, त्यो विदेशी मान्छेहरूसँग जोडिएर त्यस्तो कामहरू गर्दा पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने हुन्छ। यदि कुनै पनि व्यक्तिको केतु गएर दशम भावमा गएर बस्दाखेरि विशेष त केतुलाई पनि एकदम शुभ मानिन्छ दशम भावमा यदि केतु शुभ स्थितिमा गएर बसेको छ भने यस्तो व्यक्तिले कुनै पनि एउटा टेक्निसियनको क्षेत्रहरूमा काम गर्दाखेरि अथवा कुनै पनि समस्यालाई बन्धन मुक्तिको कारक हुन्छ केतु, त्यसले गर्दा कुनै पनि चिजमा समस्या प्रब्लम छ भने त्यो प्रब्लम सल्युसनको क्षेत्रमा यस्तो व्यक्तिले काम गर्ने हुन्छ। यस्तो व्यक्तिले बन्धनबाट मुक्ति गराउने खालको चाहिँ विभिन्न क्षेत्रहरूमा यसले काम गर्न सक्छ। भन्नुको मतलब कुनै एउटा डक्टर भयो भने रोगबाट मुक्ति गराउने एउटा सर्जक एउटा चाहिँ नि को काम पनि उसले गर्ने भयो। त्यस्तै एउटा टेक्निसियनको काम पनि गर्ने भयो, जसले चाहिँ विभिन्न प्रब्लम आएको प्रब्लमलाई चाहिँ उसले सोलुसन गर्ने खालको चाहिँ क्षेत्रहरूमा पनि त्यो व्यक्तिले काम गर्ने भयो। त्यसले गर्दा विशेष गरेर चाहिँ विभिन्न ग्रहहरूले अब चाहिँ कुन भावको मालिक आएर बसेको छ भन्ने कुराले यसको फललाई चाहिँ परिवर्तन गरिदिने स्थिति हुन्छ। तथापि विभिन्न भावको मालिकहरूले कसरी काम गर्छ र विशेष त दशम भावमा कुन कुन ग्रहले कसरी काम गर्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म तरिकाले हामीले अध्ययन गर्ने कोसिस गर्यौँ। पक्कै पनि आजको बसाइमा मैले दशम भावसँग सम्बन्धित दिएको जानकारी हजुरहरूलाई उपयोगी लाग्यो होला भन्ने आशा राखेको छु। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र अर्को भेटमा हामी एकादश भावसँग सम्बन्धित अत्यन्त सटिक र सूक्ष्म जानकारी अध्ययन गर्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।